प्रत्येक वर्षको जुन 26मा यो दिवस मनाउने गरिन्छ। यो वर्ष the evidence is clear, invest in prevention भन्ने अन्तर्राष्ट्रिय नारा र स्वस्थ, सभ्य र सुरक्षित समाजको प्रतिबद्धता, लागु औषध दुरुपयोग विरुद्ध ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ हामी यो कार्यक्रम मनाइराखेका छौँ। यो अन्तर्राष्ट्रिय नारा र राष्ट्रिय नारा दुईटै अत्यन्त महत्त्वपूर्ण र विशेष भावना र उद्देश्य बोकेर बनाइएका छन्। इन्भेस्ट इन प्रिभेन्सन भनेर भनेको छ। यो लागु औषधको दुरुपयोग र ओसार पसारका खास गरेर अघि नै नेपाल प्रहरीका महानिरीक्षकजीले भनिसक्नुभयो, यसका तीनवटा पाटा छन्। त्यसमा पनि मुख्यतया दुईटा, एउटा प्रिभेन्सन रोकथाम र अर्को प्युनेटिभ भनेको दण्ड सजायको पाटो छ। दण्ड सजाय गर्ने भनेको त मानिसले सेवन गर्न थाल्यो, ओसार पसार भएको भेटियो, भण्डारण गरेको भेटियो, यसको दुरुपयोग गरेको, अवैध ओसार पसार गरेको, व्यापार गरेको भेटिएपछि दण्ड दिने कुरा हो। त्यो नेपाल प्रहरीले गरिराखेका छ, विभिन्न सम्बन्धित निकायहरूले गरिराखेका छन्। मुख्य विषय, त्योभन्दा पनि महत्त्वपूर्ण विषय भनेको यसको रोकथाम हो, निवारण। त्यो भनेको त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण विषय जनचेतना हो। अघि नै नेपाल प्रहरीका बहिनीहरूले, भाइहरूले यहाँ केही चेतनामूलक, सूचनामूलक यहाँ प्रदर्शन गर्नुभयो। मुख्य कुरा लागु औषधको दुर्व्यसनले, दुरुपयोगले समाजलाई भयावह ढङ्गले नकारात्मक रूपले प्रभावित गरेको छ र यसको विस्तार एकदम बढिराखेको छ। त्यसो भएको हुनाले पहिला लागु औषधको सेवनले मानिसको जीवन समाप्त गर्छ भन्ने कुराको चेतना जगाउन जरुरी छ। त्यसकारण विद्यालय विद्यालयसम्म पुग्न जरुरी छ, घर घरसम्म पुग्न जरुरी छ। खास गरेर बहिनीहरू, भाइहरू, विद्यार्थीहरू, स्काउटको बहिनीहरू, भाइहरू मैले यहाँ प्रशस्त देखिराखेको छु। आज मलाई खुसी लागेको छ। तपाईँहरू आफ्नो जीवन पनि जोगाउने र समग्र समाजलाई जोगाउनका लागि कमसेकम 24 घन्टामा 1 घन्टा तपाईँहरू लागु औषध विरुद्धको अभियानमा खर्च गरिदिनुहोस् भन्ने म बहिनीहरूलाई, भाइहरूलाई विशेष आह्वान गर्न चाहन्छु। तपाईँहरूको विद्यालयमा, तपाईँहरू बस्ने टोलमा, गाउँमा, समाजमा यसका विरुद्धमा अभियान चलाउन जरुरी छ। सरकारले मात्रै सबै कुरा गर्न सक्दैन, सरकारले आफ्नो गर्ने काम गर्ला, तर घर घरमा लागु औषधको दुरुपयोग र अवैध ओसार पसारका विरुद्धमा जनचेतना जगाउन जरुरी छ। म यो आग्रह गर्न चाहन्छु। संयुक्त राष्ट्र सङ्घीय महासभाले सन् 1987 डिसेम्बर 7 को रिजोल्युसन अघि नै आनन्दजीले भनिसक्नु भएको छ, 42/112ले प्रत्येक वर्षको जुन 26 गतेमा लागु औषध विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने निर्णय गरेको छ। त्यसो भएको हुनाले आजको दिन भनेको यो अन्तर्राष्ट्रिय रूपमै लागु औषधका विरुद्धमा हामी उभिनुपर्ने दिन हो। पछिल्लो सर्वेक्षण अनुसार 2076 अनुसार कुल जनसङ्ख्यामध्ये करिब 1,34,000 जना लागु औषधको प्रयोगकर्ता रहेको देखिया छ। मैले अनुरोध गरिसकेँ, यो अत्यन्त ज्यादा विस्तार भइरहेको छ र समाज अत्यन्त नराम्रोसँग प्रभावित भइरहेको अवस्था छ। नेपाल प्रहरी लागु औषध नियन्त्रण ब्युरोका अनुसार अहिले जति पनि देशभरिमा कारागार छन् ती कारागारमा रहेका कैदी बन्दीहरूमध्ये दोस्रो सबैभन्दा ठुलो सङ्ख्यामा लागु औषधको दुर्व्यसनीहरू, भण्डारकहरू, ओसार पसार गर्नेहरू, व्यापार गर्नेहरू रहेका छन्। दोस्रो ठुलो सङ्ख्या।
यसले देखाउँछ लागु औषधले हामीलाई कति ज्यादा पीडा दिइरहेको छ भन्ने। विभिन्न ठाउँमा लागु औषधका दुर्व्यसनीहरूको उपचार गर्ने, फेरि समाजमा दुर्व्यसनको लत छुटाएर पुनर्स्थापन गर्ने केन्द्रहरू काम गरिराखेका छन्। सरदरमा एक केन्द्रमा 30 जनाको दरमा पनि रहँदा झन्डै 9300 जना प्रयोगकर्ता सुधारका लागि उपचार केन्द्रमा रहनुभएको लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्या धेरै रहेको कुरा यसले पनि देखाउँछ। म यो जति पनि केन्द्रहरू पुनर्स्थापन उपचार तथा पुनर्स्थापन केन्द्रहरू सञ्चालन गरिरहनु भएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले उदाहरणीय काम गर्नुभएको छ र आज पनि यहाँ कतिपय साथीहरूले जुन तपाईँहरूले चाहिँ त्यहाँ पुरस्कार पनि प्राप्त गर्नुभयो, उहाँहरूलाई म बधाई पनि दिन चाहन्छु। जति पनि साथीहरूले यहाँ प्रमाणपत्र प्राप्त गर्नुभएको छ, यहाँहरूलाई म धन्यवाद दिँदै बधाई भन्न चाहन्छु। किनभने मैले अघि नै भनिसकेँ, एकजना दुईजनाको प्रयत्नले, नेपाल प्रहरीको प्रयासले या सरकारको प्रयासले मात्रै हामी यसका विरुद्धको लडाइँमा सफलता पाउन सक्दैनौँ। जन जन स्तरबाट यसका विरुद्धमा लडाइँको तयारी गर्न जरुरी छ। म यो आग्रह गर्न चाहन्छु। लागु औषध नियन्त्रण विभागको कुरा यहाँ साथीहरूले उठाउनुभयो। आज बडो राम्रो समय पनि छ, अन्तर्राष्ट्रिय दिवस हामी मनाइराखेका छौँ र म के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारले, गृह मन्त्रालयले लागु औषधको दुरुपयोग, अवैध ओसार पसारलाई नियन्त्रण गर्ने कुरालाई अत्यन्त गम्भीरतापूर्वक र प्राथमिकतामा राखेको छ। म यो मन्त्रालयमा आइसकेपछि झन्डै एक वर्षको अवधि पुग्दैछ। यो मन्त्रालयमा आइसकेपछि मैले लागु औषधका बारेमा जुन अध्ययन गरेँ, जुन तथ्याङ्क देखेँ, यसले मैले के भन्ने गरेको छु, यहाँहरूले पहिला पनि सुन्नु भएको छ होला भने लागु औषध आफैमा त एउटा ठुलो समस्या छँदैछ, आफैमा त यो एउटा ठुलो अपराधजन्य कार्य हुँदै हो, आफै त यसले समाजलाई समाप्त गर्नेतर्फ जाँदैछ, यसले अरू पनि समस्याहरू सिर्जना गर्दैछ। जस्तो उदाहरणका लागि मानिसले लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर सवारी साधन चलाउँछ, दुर्घटना हुन्छ। आजका दिनमा हाम्रो देशमा सडक दुर्घटनाबाट प्रत्येक दिन औसतमा 7 जना मानिसको मृत्यु भइरहेछ। यो ठुलो सङ्ख्या हो। एक दिनमा 7 जना मानिस सडक दुर्घटनाबाट मृत्यु भइरहेको अवस्था छ एभरेजमा, औसतमा। यसका पछाडि पनि लागु औषधको दुर्व्यसन छ। मानिस अर्को मानिस लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर मान्छे डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। अथवा मानिसले लागु औषध सेवन गर्छ, अघि नै हामीले यहाँ जानकारीमूलक एउटा गीती नाटकमा अथवा सङ्गीतमा हामीले सुन्यौँ, परिवारमा तनाव हुन्छ, हामी देख्छौँ एकजना सदस्यले लागु औषध सेवन गरेको छ, परिवारमा तनाव हुन्छ, परिवारको कुनै सदस्यले आत्महत्या गरिदिन्छ अथवा लागु औषध दुर्व्यसनीले आफैले आत्महत्या गर्छ। यसमा पनि लागु औषध छ। आजका दिनमा एक दिनमा 17 जना मानिसहरू आत्महत्याबाट मृत्यु भइरहेछ औसतमा। दुर्घटनाबाट 7 जना, आत्महत्याबाट 17 जना। मानिसले लागु औषध सेवन गर्छ, सामाजिक सञ्जालमा, डिजिटल प्लेटफर्महरूमा मानिसको मानहानि गर्ने, चरित्र हत्या गर्ने, गाली बेइज्जत गर्ने, अश्लीलता प्रदर्शन गर्ने, अभद्रता प्रदर्शन गर्ने किसिमका विषयहरू लेख्ने, त्यस्ता फोटोहरू पोस्ट गर्ने गर्छ, त्यसले साइबर अपराध हुन्छ। त लागु औषधले कति ज्यादा अरू पनि नराम्रा कुराहरू ल्याउँदैछ त भन्दा सडक दुर्घटना गराउँदैछ, आत्महत्या गराउँदैछ, साइबर क्राइम गराउँदैछ। त्यसकारण यो लागु औषधले आफू मात्रै समस्या त हुँदै हो, सँगसँगै अरू समस्या पनि सिर्जना गरिराखेका हुनाले सरकारले लागु औषधको नियन्त्रणलाई उच्च प्राथमिकता दिएको छ।
र आज म के आग्रह गर्न चाहन्छु भने हामी लागु औषधलाई नियन्त्रण गर्नका लागि तपाईहरूले आज भन्नुभए जस्तै हामी बेग्लै विभागको स्थापना गर्नेछौँ। म यो घोषणा गर्न चाहन्छु। आउने आर्थिक वर्षमा, आउने आर्थिक वर्ष भनेको अब झन्डै 18 दिनपछि प्रारम्भ हुन्छ, साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ, अर्को वर्षको असार मसान्तसम्म रहन्छ। आउने आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गत लागु औषध नियन्त्रण विभाग स्थापना गरिनेछ। म यो आग्रह गर्न चाहन्छु। मैले अघि नै निवेदन गरिसकेँ, गृह मन्त्रालयले लागु औषध नियन्त्रणका लागि प्रिभेन्टिभ, प्रमोटिभ र प्युनिटिभ तिनटै कार्यहरू अगाडि बढाएको छ। यसको रोकथाम गर्ने सचेतनामूलक कार्यक्रम मार्फत अथवा विभिन्न खालका जानकारीहरू मार्फत प्रमोटिभ कामहरू गर्ने, यसको नियन्त्रणका लागि, यसको दुर्व्यसनलाई घटाउनका निमित्त, सेवनलाई घटाउनका निमित्त, अवैध व्यापार ओसार पसारलाई रोक्नका निमित्त यसलाई चाहिँ त विभिन्न योजनाहरू, कार्यक्रमहरू अगाडि बढाउने र अपराधजन्य कार्य भयो, अवैध ओसार पसार भयो, दुर्व्यसन भयो, यसको सेवन भयो भने त्यसमा सजा गर्ने काम पनि गरिराखेका छ। समय सापेक्ष अनुकूल नीति निर्माणका लागि सम्बन्धित सरोकारवालाहरूसँग राय, प्रतिक्रिया एवं छलफल गरी हामी अगाडि बढिराखेका छौँ। हामीले लागु औषध राष्ट्रिय नीति 2081 बनाएका छौँ। निजी एवं गैर सरकारी क्षेत्रबाट सञ्चालित उपचार तथा पुनर्स्थापन केन्द्रहरूलाई राम्रो काम गर्न उत्प्रेरणा मिलोस् भनी प्रत्येक वर्ष देशभरका केन्द्रहरूमध्ये उत्कृष्ट हुने केन्द्रलाई अनुदान एवं पुरस्कार पनि प्रदान गर्दै आइएको छ, जुन हामीले आज पनि गरेका छौँ। सामुदायिक प्रहरी साझेदारी कार्यक्रम, लागु औषध विरुद्धको प्रहरीको महाअभियान, गृह मन्त्रालय मातहतका कार्यालय, जिल्ला प्रशासन कार्यालयबाट वर्षभरि सञ्चालन हुने एवेरनेस प्रोग्राम आदिले हामी लागु औषध विरुद्ध लडिरहेका छौँ भन्ने कुरा देखिन्छ, प्रष्ट हुन्छ। र म के आग्रह गर्न चाहन्छु भने हामीले केही समय पहिला यसै हलबाट लागु औषध विरुद्धको महाअभियान प्रारम्भ गरेका छौँ र यसले वर्षभरिमा लागु औषधका विरुद्धमा हामीले काम गर्ने गरी काम अगाडि बढेको छ। आगामी दिनमा समेत गृह मन्त्रालयको नेतृत्वमा हुने लागु औषध विरुद्धका महाअभियानमा यहाँहरू सबैको सक्रिय सहभागिता, यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको रचनात्मक सुझावहरू प्राप्त हुनेछन् भन्ने मैले विश्वास लिएको छु र हामी सबै मिलेर यो लागु औषधको दुर्व्यसनलाई, लागु औषधको दुरुपयोगलाई, अवैध ओसार पसारलाई नियन्त्रण गर्नका निमित्त लागु औषधको अभियानमा हामी अगाडि बढौँ। म नेपाल प्रहरीलाई धन्यवाद भन्न चाहन्छु। नेपाल प्रहरीका महानिरीक्षकजी र सबै पदाधिकारी मार्फत अहिले पछिल्लो समयमा लागु औषधका बारेमा नेपाल प्रहरीले निर्ममतापूर्वक काम गरिराखेको छ। हिजो मात्रै, आज हामी अन्तर्राष्ट्रिय दिवस मनाउँदैछौँ, लागु औषधका विरुद्धमा ऐक्यबद्धता यहाँ जनाउँदैछौँ। हिजो मात्रै पर्सामा चाहिँ त अत्यन्त ठुलो मात्रामा लागु औषध प्रहरीले पक्राउ गरेको छ। यो पछिल्लो समयमा तपाईँहरूले हेर्नुभयो भने देशभरि नै लागु औषध, खास गरेर सीमावर्ती क्षेत्रमा धेरै ठुलो मात्रामा लागु औषधहरू पक्राउ गर्ने, अवैध कारोबार गर्ने, ओसार पसार गर्ने मानिसहरूलाई दण्ड सजाय गर्ने कुरामा प्रहरीले काम गरिराखेको छ, जुन प्रशंसनीय छ। र आगामी दिनमा पनि प्रहरीले यस्ता अपराधका विरुद्धमा निर्ममतापूर्वक काम गर्नेछ भन्ने आग्रह गर्दै पुनः यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै, स्वागत गर्दै र हामी सबै मिलेर यो अभियानमा अगाडि बढौँ भन्ने निवेदन गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।